नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। आज विश्व समाचारमा अमेरिकामा चुनावका दिन आक्रमण गर्ने योजना बनाएका एक अफगानी पक्राउ, कोरोना कालमा ट्रम्पले पुटिनलाई कोभिड टेस्ट किट पठाएको खुलासा, कंगल कुकुरहरूमा जलवायु परिवर्तनको असर देखिएको खबर प्रस्तुत गर्दैछौँ। यस्तै भारत र मालदिप्स बीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर, हिजबुल्लालाई खेद्न लेबनानीहरूलाई नेतन्याहुको अपील, चीनले युएनएचसीआरको प्रतिवेदनलाई अस्वीकार गरेको सन्दर्भ पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौँ अमेरिकामा हुने आगामी चुनावका दिन आक्रमण गर्ने योजना बनाएका एक अफगानी पक्राउ परेको खबरबाट। अमेरिकी न्याय विभागले चुनावको दिन इस्लामिक स्टेट समूहको नाममा हमला गर्ने योजना बनाएको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको छ। अभियोजकहरूका अनुसार संदिग्ध 27 वर्षीय नासिर अहमद ताबेदी ओक्लाहोमा सिटीमा बसोबास गर्ने अफगानिस्तानका नागरिक हुन्। एफबीआईका निर्देशक क्रिस्टोफर रेले मंगलबार एक विज्ञप्तिमा भने, आईएसआईएसबाट उत्प्रेरित प्रतिवादीले चुनावको दिन यहाँ हाम्रो मातृभूमिमा हिंसात्मक हमला गर्ने षड्यन्त्र गरेका थिए। एफबीआईका अनुसार ताबेदीले हतियार भण्डारण गर्ने प्रयास गरिरहेका थिए र आफ्नो परिवारको सम्पत्ति बिक्री गर्न र सदस्यहरूलाई विदेशमा स्थानान्तरण गर्न कदम चालेका थिए। ताबेदीलाई विदेशी आतंकवादी संगठनलाई सहयोग वा स्रोत उपलब्ध गराउने प्रयास र षड्यन्त्र गरेको आरोप लगाइएको छ। साथै कुनै अपराध वा आतंकवादको कार्य गर्न प्रयोग गर्न बन्दुक र गोला बारुद किन्न प्रयास गरेको आरोप पनि उनीमाथि लगाइएको छ। फेरि अमेरिकासँग सम्बन्धित नै खबर। त्यहाँका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपतिलाई कोरोना कालमा टेस्ट किट पठाएको खुलेको छ। वाटरगेट काण्डको पर्दाफाश गर्ने प्रख्यात पत्रकार बब वुडवर्डले आफ्नो नयाँ पुस्तकमा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोप्य रूपमा आवश्यक कोभिड परीक्षण किट रुसी राष्ट्रपति पुटिनलाई व्यक्तिगत प्रयोगका लागि पठाइएको दावी गरेका छन्। डोनाल्ड ट्रम्पको चुनावी अभियानले यी आरोपहरूलाई अस्वीकार गरेको छ। अमेरिकी मिडियाका अनुसार वार नामको सो पुस्तकमा राष्ट्रपति पदबाट बाहिरिएपछि पनि डोनाल्ड ट्रम्प पुटिनसँग गोप्य सम्पर्कमा रहेको दावी गरिएको छ। डोनाल्ड ट्रम्पको चुनावी अभियानले यी मनगढन्ते कथाहरू मध्ये कुनै पनि सत्य नभएको बताएको छ। रिचर्ड निक्सन राष्ट्रपति पदमा रहेका बेला वाटरगेट घोटालाको पर्दाफाश गर्नका लागि आफ्नो भूमिकाको लागि प्रसिद्धिमा पुगेका वुडवर्डले उच्च स्तरका स्रोतहरूमा पहुँचको आधारमा धेरै पुस्तकहरू लेखेका छन्। अब ग्लोबल वार्मिङ बारे खबर। ग्लोबल वार्मिङका कारण बढ्दो तापक्रमले टर्किएको राष्ट्रिय प्रतिष्ठित कंगल कुकुरहरूलाई असर गरिरहेको विज्ञहरूले बताएका छन्। कंगल कुकुर संसारकै उत्कृष्ट बथानको रक्षा गर्ने कुकुर हो। यद्यपि हालैका अवलोकनहरूले जलवायु परिवर्तनको कारण कंगल कुकुरमा ठूलो असर परेको छ। कंगल कुकुर पाल्ने विज्ञ हुसेन हिल्दिजका अनुसार जलवायु परिवर्तनका कारण कुकुरको कपाल अहिले पातलो र रंगीन बन्दै गएको छ। कुनै समय बाक्लो र मोटो हुन्थ्यो। विश्व समाचारमा अब छिमेकी मुलुक भारतसँग सम्बन्धित खबर। भारत र मालदिप्सले नयाँ दिल्लीमा आयोजित एक समारोहका बीच विभिन्न क्षेत्रमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भ्रमणमा रहेका मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजूको उपस्थितिमा सो सम्झौताहरूमा हस्ताक्षर भएको हो। राष्ट्रपति मोइजू 5 दिने राजकीय भ्रमणमा आइतबार भारत आएका हुन्। एमओयूमा मुद्रा आदान प्रदान, प्रहरी भ्रष्टाचार रोकथाम, न्यायिक तालिम, खेलकुद तथा युवा मामिला लगायतका क्षेत्रहरू समेटिएका छन्। सो अवसरमा दुवै पक्षले बृहत आर्थिक र सामुद्रिक सुरक्षा साझेदारीका लागि भिजन दस्तावेज पनि पारित गरेका थिए। राष्ट्रपतिको हैसियतमा मोइजूको यो पहिलो भारत भ्रमण हो। उनले मोदीसँग आपसी हितका द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा छलफल गरेको बताइएको छ। अब युद्धको खबर। इजरायली हवाई आक्रमणमा परी मंगलबार 7 जनाको मृत्यु भएको छ। मंगलबार राति दमास्कसको घना जनसंख्या भएको माजेह नजिकैको एक आवासीय भवनलाई निशाना बनाई आक्रमण गरिएको थियो, जसमा महिला र बालबालिका सहित 7 सर्वसाधारणको मृत्यु भएको छ। अन्य 11 जना घाइते भएको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। इजरायलले कब्जा गरेको गोलान हाइट्सको दिशाबाट प्रक्षेपण गरिएका 3वटा मिसाइलहरू समावेश छन्। हवाई आक्रमण मजेहको आवासीय र व्यावसायिक केन्द्र शेख साज क्षेत्रमा भएको 14 तलाको भवनमा भएको थियो। 3वटा क्षेप्यास्त्र प्रहार हुँदा भवनको 3 तला पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। इजरायली आक्रमणले शेख जाद क्षेत्रलाई प्रत्यक्ष रूपमा निशाना बनाएको यो पहिलो घटना हो। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानको अवस्था गाजाको जस्तै बन्न सक्ने चेतावनी दिएका छन्। नेतन्याहुले हिजबुल्लालाई बाहिर निकाल्न लेबनानी नागरिकलाई आग्रह गर्दै गाजाको जस्तो अवस्था बन्नबाट बच्न अपील गरेका हुन्। इजरायलले दक्षिण पश्चिम लेबनानको नयाँ क्षेत्रमा हजारौं सेना पठाएर हिजबुल्ला विरुद्ध भूमिगत आक्रमण विस्तार गरेपछि नेतन्याहुले यस्तो अपील गरेका हुन्। लेबनानका नागरिकलाई निर्देशित गरिएको भिडियोमा सम्बोधन गर्दै नेतन्याहुले गाजाको जस्तो अवस्था बन्नु अघि लेबनानलाई बचाउने मौका लेबनानीसँग रहेको पनि बताए।
लेबनानलाई हिजबुल्लाबाट मुक्त गरे अहिले चलिरहेको युद्ध रोकिन सक्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाइ छ। लेबनानको स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा इजरायली आक्रमणमा 36 जनाको ज्यान गएको र 150 जना घाइते भएको बताएको छ। यसैबीच हिजबुल्लाले इजरायली बन्दरगाह हाइफातर्फ लगातार तेस्रो दिन रकेटको ब्यारेज प्रहार गर्दा 12 जना घाइते भएका छन्। इजरायल र इरान समर्थित विद्रोही समूह हिजबुल्लाले एकअर्का विरुद्ध आक्रमण तीव्र पारेका छन्। इजरायली आक्रमणका कारण लेबनानमा 2100 जना भन्दा धेरैको ज्यान गएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उता बंगलादेशका अन्तरिम सरकार प्रमुख डाक्टर मोहम्मद युनुसले चुनावका लागि मिति तय गर्न अस्वीकार गरेका छन्। डाक्टर युनुसले आफूमध्ये कसैको पनि लामो समयसम्म सरकारमा बस्ने लक्ष्य नभएको तर चुनावका लागि त्यसअघि महत्वपूर्ण विषयमा सुधार आवश्यक रहेको बताएका छन्। चुनाव गर्न आफू तयार रहे पनि सुधार अघि चुनाव गर्नु गलत भएको अन्तरिम सरकार प्रमुख डाक्टर युनुसको भनाइ छ। युनुसले सार्वजनिक प्रशासनको विरासत पूर्ण रूपमा बिग्रिएको बताउँदै यसलाई भविष्यमा निरङ्कुशतामा फर्कनबाट रोक्न व्यापक सुधारको आवश्यकता रहेको बताएको बंगलादेशका सञ्चार माध्यमलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सुधारको अर्थ विगतमा जे भयो त्यसलाई नदोहोऱ्याई आवश्यक सुधार गर्ने उनको भनाइ छ। गएको अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहको परिणामस्वरूप पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरी नोबेल शान्ति पुरस्कार विजेता डाक्टर युनुस बंगलादेशको अन्तरिम सरकार प्रमुख नियुक्त भएका थिए। वर्ल्ड न्युजको अन्त्यमा चीनबारेको यो खबर। गत जुलाईमा जेनेभामा भएको संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषद UNHCR को एक सत्रमा चीनले 2022 को UNHCR को प्रतिवेदनलाई अस्वीकार गरेको छ। उक्त प्रतिवेदनमा सिन्जियाङ क्षेत्रमा उइगुर मुस्लिमहरूलाई हिरासतमा राखेर मानवता विरुद्धको अपराध गरेको उल्लेख छ। यो प्रतिवेदन संयुक्त राष्ट्रसंघका पूर्व मानवाधिकार प्रमुख मिसेल ब्याचेलेटले प्रकाशित गरेका हुन्। जेनेभा बैठकमा चीनले हङकङका मानिसहरूलाई अझ बढी स्वतन्त्रता र तिब्बत र सिन्जियाङमा मानवाधिकार उल्लङ्घन रोक्नका लागि पश्चिमी देशहरूको सिफारिसहरू अस्वीकार गरेको हो। चीन सरकारले सिन्जियाङ, तिब्बत, हङकङ र चीनको मुख्य भूमिमा मानवाधिकार उल्लङ्घनका राम्रा दस्तावेज भएका घटनाहरू बाहिर ल्याएको छ। चीनले सिन्जियाङमा 2022 को संयुक्त राष्ट्र प्रतिवेदनका सिफारिसहरू लागू गर्नका लागि पनि अस्वीकार गर्यो। चीनले उक्त प्रतिवेदनलाई अवैध र झुटो करार गरेको छ। यसको सट्टा चीनले चीनको मानवाधिकारको बारेमा प्रशंसा गर्न उसका पक्षमा रहेका केही देशसँग लबिङ गरेको छ। जेनेभा बैठकमा अमेरिकी मानवाधिकार दूत मिसेल टेलरले पनि सिन्जियाङ, तिब्बत, हङकङ र अन्य ठाउँमा मानवाधिकार उल्लङ्घन विरुद्ध कारवाही गर्न चीनले अस्वीकार गरेकोमा निराशा व्यक्त गरे। UNHCR का अध्यक्ष ओमर जनवीरले संयुक्त राष्ट्रसंघको समीक्षाको रूपमा प्राप्त भएका मानवाधिकार अभिलेखमा सुधारका लागि 400 भन्दा बढी सिफारिसहरूमध्ये 70% चीनले स्वीकार गरेको बताए। तर चीनका आलोचकहरूले 70% सिफारिसहरूको उच्च स्वीकृति दर भ्रामक भएको बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।